जहिले नि खान्न, जहिले नि खान्न, किन खान्नस्? त मेरो छोरो मरेको छ र खान्न भनेको छिस्? ल खा, खाइस्।
लाज तँलाई लाग्ने कि मलाई? तपाईँले लाग्नु पर्ने हो। तेरो बिहानभरिको घाँस, ए यो तेरो बिहानभरि काटेको घाँस, यो तेरो बिहानभरि काटेको घाँस खै चट।
ज्वाइँ साहब तपाईँ कसरी?
लौ नानी, छोरी पो आइपुगेको छ नि त। भर्खर कुरा गर्दै थियौँ बाउसित छोरीको बारेमा, छोरी टुप्लुकै आइपुगेछ त। ल ल, यतै आएर बस न,
ठुलामा दर्शन, ठुलोबा दर्शन।
भाग्यमानी भए।
बस यहाँ। तिमी त एकल फोन पनि नगरी एक्कासी आइपुग्यौ त।
ल हेर्नु न ठुली आमा, फोन त गर्नुहुन्थ्यो तर हजुरको मसँग नम्बर नै थिएन। अहिले मेरो जाडोको बिदा पनि थियो, घरमा बस्दा बस्दा बोर लाग्यो, ठुलो बा ठुली आमा भेटौँ कि भनेर आएँ नि म त। अनि दाई भाउजू कान्छा खै त ठुली आमा?
जेठो बजारतिर गएछ, बुहारीहरू घरतिरै छन्, कान्छी कोठातिर छ, कान्छो त घरै छैन।
कान्छी भन्नाले कसको कुरा गर्नुभयो ठुली आमा?
ल तिमीलाई थाहा छैन र, कान्छाले बिहे गरिसक्यो नि, तर थाहा पनि कसरी होस्, अहिलेसम्म खबर खाबर केही थिएन आउने जाने।
ए कान्छोले बिहे गरे, त्यसो भए राम्रै त भयो नि। अनि बुहारीलाई बोलाउनु नि त। अनि कान्छो कहाँ गयो त ठुली आमा?
कान्छो कहाँ जानु नि, एउटी बिहे गरेर घरमा थुपारेछ, अर्की लिएर हिँड्यो नि।
होइन, के कुरा गर्नुहुन्छ ठुली आमाले?
हो नानी, कान्छोले अर्को बिहे गरेर गयो नि।
होइन, कान्छोले बिहे चाहिँ कहिले गरेको र ठुली आमा? फेरि घरमा बुढी हुँदाहुँदै अर्की लिएर किन जानु परेको थियो? मान्छे हेर्दा त यसो बुझ्ने जस्तो लाग्थ्यो।
अब हेर न छोरी, बुद्धि बिगारेर गइहाल्यो। यस्तो गर्ला भन्ने त हामीले सोचेको पनि थिएनौ।
त्यही त ठुलो भा, जुन नसोचेको त्यही हुन्छ झन्। भाइ बुझ्ने भएर नि त्यस्तो त नगरे भए नि हुन्थ्यो।
आमा, को हुनुहुन्छ त उहाँ?
कस्तो को हुनुहुन्छ भने नि, आमा जो दिदी हो नि, आएर ढोक। यति संस्कार पनि सिकाएन नि तेरो बाबाआमाले।
खै दिदी खुट्टा ल्याउनु त।
पर्दा पर्दैन।
सन्चै हुनुहुन्छ?
सन्चै छु। कस्तो रहेछ यो कान्छो त, घरमा यति राम्री बुढी हुँदाहुँदै फेरि किन अर्को लिएर हिँड्नु परेको? यसलाई के चाहिँ कमी पर्यो होला? सायद मातेर होला यति राम्री बुढी हुँदाहुँदै त्यसलाई अर्की ल्याउनु पर्ने बयस चढेको।
अनि किन कान्छी, के भयो तिमीलाई? आँखा त पुरै रोएर सुनिएको जस्तो देखिरहेछ, रातो रातो पनि देखिरहेछ। तिमी धेरै पिर गरेर रुन्छौ क्या हो? धेरै पिर नगर, छोडा।
त्यस्तो केही पनि होइन दिदी।
होइन, के भएको? किन जुरुक्क उठेर गइन् कान्छी?
छोडिदियो यसको कुरा, कुरा गरी साध्यै छैन, यसको कुरा गरी साध्यै छैन। छोरी थाकेर आयो, भोक पनि लाग्यो, हिँड भित्र जाउँ।
हुन्छ।
ओहो कान्छा, मजाले बारी खनिरहेछ जस्तो गर्छ केटोले।
गर्छु त नि, तपाईँ जस्तो र लखर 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 गाउँ डुल्ने, कामकाज गर्नु छैन, घरको जेठो छोरो भएर यस्तो छ ताल।
आज एक दिन के बारी खनेछ, यसको फेरि कुरै ठुलो हुन्छ भने। त्यही पनि यो उमेरमा लखर लखर नडुलेर कहिले डुल्ने त? कुरा गर्छ,
अँ होला नि, आज मात्रै गरेँ होला मैले काम। तपाईँ जस्तो हो र अस्ति घरबाट निस्केको मान्छे बल्ल आज आउँदै हुनुहुन्छ। त्यो लुगाभरि फेरि के सेत्ते लगाएर आयो, कसको दुध चोरेर खाएर आउनुभयो? अब यसरी लखर लखर कात्तिके कुकुर जस्तो गाउँ डुल्नुभन्दा बिहे गर्नु त आनन्दै, त्यसपछि तपाईँको बासै घरमा हुन्छ। ल यति कुरा चाहिँ म पक्का हो।
बोले हेर्न बोले, दाइलाई कुकुर भन्छ गधा। के को दाग लागेछ? ए अघि त्यहाँ माइलो बाउकोमा रङ लाउँदै थिएँ, त्यही बाटो हिँडेको, सर्टभरि रङै रङ लागेछ। अब बिहेको कुरा त केटा जवानी तलै चढेछ, तै पहिला बिहा गर। म त यस्तै हो, डुल्नै पुगेको छैन, गरौँला नि बिस्तारै बिहे।
अँ उमेरले डाँडा काट्न लागिसक्यो थाहा छैन, केटाकेटी जस्तो डुल्ने कुरा गर्नु। अझ आमाले पनि बिहे गर बिहे गर भनेर हैरान गर्नु भएको छ। घरमा आमाले सघाउने नि मै मात्रै हो, तपाईँले सघाउने होइन। ऊ बारी खन्ने मै, जोत्ने मै, घाँस काट्न जानु पऱ्यो मै, तपाईँ जाने होइन। बिहे गर्नु पऱ्यो छिटो। बरु एउटा राम्रो कुलगरानको केटी पाएपछि दाइ झ्याम्मै बिहे गरिदिइहाल्नु के, सजिलो हुन्छ। कि तपाईँको कोही छ र आफ्नै छ भने भन्नु है।
ल ल अरू कुरा छोडिदे, बरु आज पल्लो गाउँमा राति आगो बालेर मस्त रमाइलो गर्ने भनेका छन्, त्यतै जानुपर्छ दाजुभाइ, मजाले रमाइलो गर्नुपर्छ। जाऊ यति बारी त खनिहालिन्छ नि, बरु मनसँग आउला क्या तँलाई।
कुरा त ठिकै हो दाइ, रमाइलो नगरेको पनि धेरै भयो है। आज दाजुभाइ रमाइलो चाहिँ गर्नुपर्छ, तर आफ्नै गाउँमा रमाइलो हुँदा हुँदै अन्त गाउँ चाहिँ नजाऊँ दाइ, यतै रमाइलो गरौँ न।
ल कुरा गर हेर्न, अब बिहाको कुरा पनि गर्छ, पल्लो गाउँमा नजाउँ पनि भन्छ। यसो रमाइलो पनि त गर्नु पर्यो नि। के भयो होला?
अब हुन त आफ्नो गाउँमा चेलीबेटी मात्रै थिएनन् के रे दाइ, अरू केटीहरू पनि थिए, तर पनि तपाईँको कुरा मैले बुझेँ। आज दाइबाट पल्लो गाउँमा केही होला आशा छ है। के के हो दाइ?
चुप लाग गधा, यो काम भने त पछि गरे नि भइहाल्छ नि। त्यही पनि दाजुभाइ मिलेर गरौँला क्या पछि। अहिलेलाई जाउँ हिँड, दाजुभाइ मस्त रमाइलो गर्नुपर्छ बेलुका।
ए हो, ठिक छ नि त त्यसो भए। अब यति थियो सकिहाल्यो, बाँकी त्यो चाहिँ दाजुभाइ मिलेर खन्नुपर्छ है, मैले एक्लै खन्दिनँ भनिदिएको छु फेरि।
ए त्यो त चिन्ता नगर्न, दाजुभाइ मिलेर काम गरौँला क्या हिँड।
जेठो बजार गएको कुन बेला आउने हो, त्यसलाई सामान पनि धेरै छ, कसरी आइपुग्छ, साँझ हुन लागिसक्यो। खोइ अब कान्छो पनि घर भए सघाउनु जान्थ्यो, त्यसको नि अत्तो पत्तो छैन। पोहोर टाका कति रमाइलो भएको थियो, यसपालि घरै सुन्नी छ।
हुन त के गर्नु बुढी, हामीले मात्रै पिर गरेर भएन, जहाँ गएको भए पनि घर सम्झेर आउनु पर्ने हो। गएको मान्छे फर्केर आउन जान्दैनन्।
सम्झेर आए पनि नआए पनि मेरै कोखबाट जन्मिया सन्तानको माया त लगाइहाल्छ नि बुढा। आइदिए त राम्रो हुने हो।
बुहारी एकछिन बस त, यहाँ कुरा गर्नु छ।
किन र बुवा, के थियो र काम?
अब के हुनु नि, तिमीहरू नि दिनभरि काम गरेर थाकेका छौ, भोलिको सौराती छ, को को माइत जाने हो, को घर बस्ने हो, त्यही सल्लाह गरौँ भनेर नि।
हेर्नु न बुवा, म पनि माइत जाने भनेको धेरै भयो। अब दसैँमा पनि जान पाइएन, तिहारमा पनि त्यस्तै भयो। अब अहिलेको सङ्क्रान्तिमा त आमा नभए पनि बाबा त हुनुहुन्छ। म चाहिँ जानु पर्ला भनेको, फेरि अहिले हजुरको छोरा पनि घरमा हुनुहुन्न। अब जानु पनि कसरी जानु? फेरि मलाई अहिले एकदमै धेरै तनाव पनि भइरहेको छ। के गर्नु गर्नु भइरहेको छु बुवा म त।
जानु मन लागेको भए जान त, तेरो खुट्टा कसले बाँधेर राखिदिएछ र? गएर उतै बसे हुन्छ, फर्केर आउनु नि पर्दैन।
हेर न, यसको पोइको यति पिर चिन्ता यसलाई। झन् बुढीले यस्तो भन्दा त चुप लाएर माइत जानु नि। जति जे भने पनि माइत जानु त सुरसारै गर्दैन त। यो कस्ती आइमे रहेछ।
जाने भए जाऊ न त, सधैँभरि त्यसको पिर गरेर मात्रै पनि भएन, बालाई भेटघाट पनि हुन्छ, न्यास्रो पनि मेटिन्छ, दुई चार दिन बसेर आऊ। अब त्यो कान्छो कहाँ जाला र, एक न एक दिन त घरै आउने हो। त्यही भएर पिर नगरिकन जाऊ।
के को दुई चार दिन हो र? मेरो लागि त फर्केर आउनै पर्दैन, सधैँको लागि गए हुन्छ। अब छोरो आए पनि अर्की बुहारी लिएर आइहाल्छ, हामीलाई के पिर।
त्यही त, उतै बसे भइहाल्यो नि, दुःख पाउन यहाँ किन आउनु पर्यो र फेरि?
होइन, तिमीहरूले गर्न खोजेको चाहिँ के हँ?
जसलाई जे मन लाग्यो त्यही बोलेको छ, जसलाई जे मन लाग्यो त्यही बोलेको छ। कहाँ के बोल्नुपर्छ भन्ने थाहा छैन। बिचरा बिहे गरेर भित्र्याएकी बुहारी पो हो त, मन लाग्दी बोल्ने।
त्यसो भए माइतै नपठाए भइगयो नि तपाईँकी प्यारी बुहारीलाई, सधैँभरि घरमा राखे भइहाल्यो नि, किन पर्यो माइत पठाउनु?
भइगयो बुवा, मेरो पिर नगर्नुहोस् हजुर, म माइत जाँदिनँ। आजसम्म नगएर ठिकै छ त, बेकारमा मेरो लागि किन झगडा गर्नुहुन्छ आमासँग?
यस्ताको कुरा पनि सुनेर हुन्छ? खुरुक्क जाऊ माइत, फेरि भोलि ससुराले पठाएनन् माइत भनेर भनौली नि।
कति नै उनको बुहारीको माया लाग्ने, माइत पठाउनु पनि पर्ने, कसैको नभएको बुहारी। अर्कै अलक्षिणी आई कता मुन्टी, तिमीलाई पनि बनाउन आउँदैन क्यारे, राम्रोसँग बनाउन सिक है। अब मलाई मात्रै नलाउ यहाँ भान्सामा, सुख दिया अब मलाई नि। सही सही हाल्ने चाडपर्वमा बनाउने खाने सबैजना भएर। अब म बितेपछि कसले गर्छ, म सधैँ हुन्न होला।
म त सानैबाट चुल्हामा खाना पकाइन के अरे आमा, मलाई त आउँदैन। त्यसलाई सिकाउनु पर्ने त, त्यसलाई त आउनु पर्ने, त्यसलाई सिकाउनु न बरु। कहाँ गयो त्यो?
खोइ त्यो कता मुन्टे कि हो, यहाँ रोटी हाल्नुपर्छ भनेर भागे कि होला नि। त्यसलाई ल्याएर यहाँ गाड्न पर्ने, सिक्न पनि नखोज्ने, कस्तो दिनमा भित्राइएछ त्यसलाई नि। यसो सगो पगो छैन मलाई।
त्यही त आमा, खै कस्तो ल्याउनु भएको हाम्रो बाबुले पनि त्यस्तो अलक्षिणी आइने।
त्यही त भने त्यो अलक्षिणी आएदेखि यो घरमा कहिल्यै राम्रो भएको छैन। बरु आफ्नो छोरोले त्यही लिएर आउनु पर्ने रहेछ, पहिल्यै त्यही ल्यायो भए राम्रो हुन्थ्यो नि।
हो नि आमा, त्यो बाबुलाई मात्रै कति दोष दिनुहुन्छ र, भाग्य नै त्यस्तै छ, के गर्ने त?
त्यही त, त्यसको भाग्य नै त्यस्तै, त्यसलाई मात्रै कति दोष दिइरहनु त। अब मेरो छोरोले मन नपराएर छोड्दा पनि कति पछि पछि पऱ्यो कि हो यो।
त्यसलाई निकाल्ने आइडिया मसँग छ आमा। आज बुवा र हजुरको छोरा पनि हामीले रोटी हाल्दा हाल्दै बाहिर रमाइलोमा जानुहुन्छ के अरे। अनि आमा त्यसलाई फकाएर मानी भने मानी, यदि मानिन भने आज त्यसलाई जबरजस्ती निकाल्नुपर्छ।
तिमीले ठिक कुरा गर्यौ बुहारी, त्यही कुरा ठिक छ। आज बाउ छोरा नभए बेला त्यसलाई जसरी भए पनि निकाल्नुपर्छ।
ल तिमीहरू सासु बुहारी सेल हाल्दैछौ, कोही तरुल उसिन। अब ठुले पनि उतैबाट रमाइलोमा लाग्यो, तिमीहरू पनि रोटी हाल्दै रहेछौ। अब तिमीहरू पनि काम सकेर रमाइलो आउने भए आओ, नत्र खाँदै बस, म गएँ।
अँ, तिमीहरूको बाउ छोरालाई मात्र लाग्छ रमाइलो, हामीलाई लाग्दैन। सधैँ यहाँ चुलो मैलो गर्ने होला हामी चाहिँ सधैँ, कहिलेकाहीँ हामीलाई नि हेर्न मन लाग्छ नि।
ल काम सकेर आउने भए आओ नि त, म त लागेँ।
हो बल्ल यही हो मौका, यो रोटी छिटो छिटो हालेर सकाउ अनि त्यसलाई यो घरबाट निकाल्नुपर्छ।
हो आमा, आज त्यसै गरौँ, त्यसलाई नमाने पनि झकल्टाएर पनि निकाल्नुपर्छ।
साउनी एक प्याक ल्याउनुहोस् त।
ल ल बस्दै गर्नु न।
साउनी अझै एक गिलास ल्याउनु।
हजुर आज त एकदम टेन्सनमा हुनुहुन्छ जस्तो छ नि त।
एकदम टेन्सनमै छु साउनी आज म।
रेणुको बुढोले अर्को बिहे गरेर लगेछ, कुरो यही हो। हेलो, कान्छा बा? हेलो।
जे जस्तो भए पनि मेरो कर्म घर हो बाबा। म एकदमै धेरै खुसी छु। हजुरले मेरो पिर गर्नु पर्दैन। सासु आमा पनि मैले जन्म दिने आमा जस्तै पाएको छु। ससुरा बासँग पनि हजुरको मायाभन्दा कमी छैन बाबा। अनि मलाई दिदीहरूले दाईहरूले पनि त्यस्तै माया गर्नुहुन्छ। हजुरको ज्वाइँको त झन् कुरै छोडिदिनु बाबा। यति धेरै खुसी छु कि म यो घरमा, जुन कुराको सीमा नै छैन।
साउनी अझै एक गिलास ल्याउनु त थप।
तपाईँ भनेर अहिलेसम्म मैले सटर बन्द गर्नु पाएको छैन। खाएर खुरुखुरु घर नगएर किन बसिरहनु भयो? अब दिन्न म, छैन रक्सी सक्सी। खुरुखुरु घर जानुहोस्।
म जइन कोही, म एक्लो मान्छे, राणो मान्छे त हो म। जे जतिखेर गयो नि त हुन्छ नि। यो साउनीलाई के हो?
घाँस पनि गतिलो छैन यो गाई। ल राम्रो घाँस लिएर कतिखेर आउने हो? यस्तो छ घाँस, यस्तो घाँस पनि के खान्थ्यो गाईले? तेरो घाँस काटेर आउने समय यही हो? त कतिखेर गएको थिएस् घाँस काट्न?
बिहान घरको सबै काम भ्याएर त गएको नि दिदी।
तेरो बिहानभरिको घाँस यही हो? तेरो बिहानभरि काटेको घाँस? यही हो तेरो बिहानभरि काटेको घाँस? खै चट।
घाँस लिएर आएको छ, न त काम गरेर खान सक्ने न त घर छोडेर जान सक्ने।
बुहारी, के भयो तिमीलाई? एक्लै कराइरहेछौ।
के हुनु नि आमा, घाँस काट्न गएको के रे, जब यति घाँस लिएर आएको छ।
तिमीले केही पनि भनिनौ त? बिहानभरि घाँस गयो कि त्यति घाँस लिएर आई?
किन नभन्नु नि आमा, भने पनि जति भने पनि त्यसले लागेको।
तँलाई अलिकति पनि लाज लाग्दैन? बिहानदेखि घाँस गएको मान्छे आधी डोको घाँस लिएर आउने हो?
आमा, कसले भन्यो आधी डोका घाँस लिएर आई भनेर? तँ धेरै कुरा सपार्न नखोज, गएर हेर्नु न आमा कति लिएर आएको छ घाँस, हेरे थाहा भइहाल्छ नि। दिदी, हजुरलाई अलिकति पनि लाज लाग्दैन घर आएर यस्तो कुरा गर्न? सक्ने जति त मैले ल्याएकै छु त, हजुरले आफूले पनि गर्नु छैन, मैले गरेको पनि किन जस दिनुहुन्न? लाज तँलाई लाग्ने कि मलाई? तपाईँले लाग्नु पर्ने।
तेरो बिहोरै त्यस्तै छ, के भन्ने हो र कसलाई?
पैसा बचाऊ मलाई, पैसा बचाऊ मलाई, बचाऊ मलाई, बचाऊ कोही छ, बचाऊ। ए भगवान, म के गरौँ अब? म यहाँबाट कसरी निस्किने? यत्रो दिन भइसक्यो मलाई यहाँ राखेको। मलाई थुनेर त्यो पापीहरू कहाँ कहाँ छ? मेरो घरमा बुवा आमा बुढी दाइले के गर्थ्यो होला? म अब यहाँबाट कसरी निस्किने? ए भगवान, मलाई बचाऊ।
जोइ साहब तपाईँ कसरी?
हो दाइ, म दाइ किन र कसरी पछि बनाउला, पहिला मलाई यहाँबाट निकालिहाल्नु न दाइ, मेरो डोरी खोलिदिनु न, मलाई यहाँबाट छिटो निकाल्नु दाइ, प्लिज दाइ छिटो।
जोइ साहब कसले गर्यो तपाईँलाई यस्तो?
दाइ यो सब कुरा म तपाईँले पछि भन्छु, मलाई पहिला बरु छिट्टो यहाँबाट निकालिहाल्नु न, यिनीहरू यहाँ फेरि आउन सक्छन्। दाइ जाऊ दाइ, बरु यहाँबाट छिटो।
जेठी बुहारी, खोइ त्यहाँ रोटी ल्याउ ल्याउ।
अब यहाँ जेठा जेठी त जम्मा भइयो, कान्छी कहाँ गई? कान्छी बुहारी
के बोलाउनु पर्छ र? आउनु पर्छ भने त्यसलाई थाहा हुन्न?
किन त्यहाँ उभिरहेको? यता आऊ, बसेर खाउँ।
खाऊ बुहारी खाऊ,
ल ल बुहारी तिमी पनि खाऊ न, तरुल छ, सेलहरू छ, फलफुल छ, खाऊ।
मलाई खाने मन छैन दाइ, हजुरहरू खाँदै गर्नुहोस् न, म पछितिर खाउँला।
अब चाडबाड पनि चाडबाड जस्तो भएन, कान्छो छैन। खाऊ बुहारी खाऊ, जति रुच्छ त्यति खाऊ कान्छी बुहारी। ल खाऊ, चाडबाडमा नखाएको कहिले खाने, सबैजना मिलेर खाऊ। म त त्यहाँ तल कान्छा कहाँ जानु छ, गएँ।
कोही खाए खाउँ नखाए नखाउँ, खाऊ भनिरहेकै छ क्यारे।
ल ल आमा, अब तपाईँहरू पनि खाँदै गर्नु, म नि एकैछिन त्यहाँ तलसम्म पुगेर आउँछु है।
के बोक्सीले चाहिँ हेरे कि खान नपाए चाहिँ
त्यही त भने आमा, खा भनेकै छ के रे।
जहिले नि खान्न जहिले नि खान्न, किन खान्नस्? त मेरो छोरो मरेको छ र खान्न भनेको छिस्? ल खा, खाइस्?
आमा, यसलाई निकाल्ने मौका यही हो। यति बेला बा पनि हुनुहुन्न, हजुरको छोरा पनि हुनुहुन्न।
सही भन्यौ तिमीले, आऊ न यही हो मौका।
आमाले के गर्नु?